नमस्कार, समयखोज समाचारमा यहाँलाई स्वागत छ। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। कोभिड-19 र अन्य विषयमा एसडिएफको उच्च स्तरीय सभा, आरएन राई मामिला विषय फ्याक्ट फाइन्डिङ कमिटी गठन। सरकार र आइटी विभागले सिक्किममा आतंक मचाइरहेको एसडिएफको आरोप। पूर्व जिल्लाका 7वटा स्थान कन्टेनमेन्ट जोन घोषित। सिक्किममा कोरोना भित्र्याउनुमा सरकार जिम्मेवार रहेको एसआरपीको आरोप। 2021 अघि काम नभए गठबन्धनको फेसो फुकाल्ने गोरामुमोको चेतावनी। अनि लङभ्यू चिया श्रमिकहरू अनसनमा बस्ने, पे ब्यान्ड कर्मचारीहरूद्वारा व्यापक पोस्टरिङ। अब समाचार विस्तारमा। एसडिएफ पार्टी अध्यक्ष पवन चामलिङले वैश्विक महामारी कोरोनाको कारण विशेष गरी ग्रामीण क्षेत्र तथा तृणमूल स्तरमा आम नागरिकले भोग्नु परेका समस्याको जानकारी लिन पार्टी कार्यकर्ताहरूलाई ग्रामीण क्षेत्रको कुना कुनासम्म पुग्ने निर्देश दिएका छन्। 18 अगस्तको दिन नाम्ची घुर्पिसेमा आयोजित एसडिएफ पार्टीको दक्षिण जिल्ला समितिको सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पवन चामलिङले यो निर्देश दिएका हुन्। पवन चामलिङको अध्यक्षतामा सम्पन्न सभामा कोभिड-19 र लकडाउन, दक्षिण जिल्लामा जिल्ला स्तरीय पार्टीको कार्यक्रम साथै अन्य महत्त्वपूर्ण विषयहरूमा चर्चा भएको पार्टी प्रवक्ता प्रशान्त बाबु छेत्रीद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। कोभिड-19को प्रोटोकललाई कडाइका साथ पालन गर्दै आयोजित सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पवन चामलिङले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जैविक खेतीले प्रशंसा पाइरहेको कुरा अवगत गराए। उनले कृषकहरूलाई निरन्तर जैविक कृषि अभ्यासमा लाग्न प्रोत्साहन गर्न पनि एसडिएफ पार्टीका सदस्यहरूलाई निर्देश दिएका छन्। 74औं स्वतन्त्रता दिवसको अवसरमा गत 15 अगस्तको दिन देशका प्रधानमन्त्री नरेन्द्र मोदीले लाल किल्लाको प्राचीरबाट सिक्किमको जैविक कृषिलाई विशेष उल्लेख गरेको बताउँदै पार्टी अध्यक्ष पवन चामलिङले प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गरेका छन्।
और जैसे सिक्किम ने, हमारे नॉर्थ ईस्ट में सिक्किम ने अपनी एक ऑर्गेनिक स्टेट की पहचान बनाई है, वैसे ही लद्दाख, लेह, करगिल, ये पूरा क्षेत्र हमारे देश के लिए कार्बन न्यूट्रल इकाई के रूप में उसकी पहचान बना सकता है। और इसके लिए भारत सरकार वहां के नागरिकों के साथ मिलकर के एक नमूना रूप, प्रेरणा रूप कार्बन न्यूट्रल और वो भी विकास का मॉडल, वहां की आवश्यकताओं की पूर्ति वाला मॉडल, उस दिशा में हम आगे बढ़ रहे हैं।
सभामा मल्लीकाण्डका आरोपी आरएन राईको मामिला विषय जाँच गर्न पूर्व मन्त्री जीएम गुरुङको अध्यक्षतामा 5 सदस्यीय फ्याक्ट फाइन्डिङ कमिटी पनि गठन गरिएको छ। कमिटीमा पूर्व विधायक तिलु गुरुङ, तोप्दा भोटिया, देव गुरुङ र प्रशान्त बाबु छेत्री रहेका छन्। यो फ्याक्ट फाइन्डिङ कमिटीले एक महिनाभित्रमा रिपोर्ट बुझाउनेछ। यसरी नै पार्टी अध्यक्ष पवन चामलिङले महाविद्यालय र विश्वविद्यालय स्तरमा अनलाइन भर्ना लिने विद्यार्थीहरूले समस्या भोगिरहेको विषयलाई ध्यानमा राखेर पार्टी कार्यकर्ताहरूले विद्यार्थीहरूलाई हरसम्भव सहयोग गर्नुपर्ने निर्देश पनि दिएका छन्। यसरी नै प्रत्येक महिनाको 1 तारिक जिल्ला स्तरीय समितिको सभा गर्ने पनि आजको सभामा सहमति भएको छ भने यो सभा 1 सितम्बरदेखि सुरु हुने भएको छ। यसरी नै हप्तामा एकपल्ट पार्टीका वरिष्ठ सदस्यहरूले नाम्चीस्थित जिल्ला स्तरीय पार्टी कार्यालयको भ्रमण गर्नुपर्ने कुरामा पनि सहमति भएको बताइएको छ। एसडिएफ पार्टीका प्रवक्ता जेबी दर्नालले आज विभिन्न मुद्दाहरूमाथि पत्रकार सम्मेलन आयोजना गरेर वर्तमान सरकारको कार्य गतिविधिलाई निशाना बनाएका छन्। आज एसडिएफ कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले वर्तमान राजनीतिक विषयहरू अनि सिक्किमको स्थितिमा सरकारको भूमिकालाई लिएर प्रवक्ता जेबी दर्नालले कटाक्ष गरेका छन्।
तर यही गर्नेमा यही बाटो ठाउँमा गाडी कुदाउने टाटा ड्राइभर पनि त छ। त टाटा ड्राइभरलाई किन यो क्राइटेरियाभित्र हालिएन? त्योदेखि उपरान्त मुनिबाट फार्मास्युटिकल कम्पनीका लेबरहरू छन्। त्यति मात्रै नभएर लेबरहरूमा चाहिँ थुप्रो पर्सेन्ट फार्माको छ, नगरपालिकाको छ, होटेलको बेरा छ, वेटर छ, फुड गोडाउनमा के अरे चामल लोड अनलोड गर्नेहरू छ, एनएचपिसीमा काम गर्ने, यो एनएचपिसीमा प्राइभेट पावर प्रोजेक्टमा काम गर्नेहरू हुनुहुन्छ। अनि त्यहाँदेखि विभिन्न सानो सानो कारखानाहरूमा काम गर्ने, जस्तो अब यो मोबाइल दोकान, कुनै के दोकान, दोकानहरूमा काम गर्ने हाम्रा असङ्गठित अब हाम्रा श्रमिक भाइ बहिनीहरू छन्।
पेट्रोल पम्पको पम्पम्यानहरू छ, त्यहाँ काम गर्नेहरू छ, गाउँमा पनि छ, मिस्त्री छ, ढुङ्गा मिस्त्री छ, काठ मिस्त्री छ, मोची छ, हजाम छ, ठेला गाडीमा कुखुरा के अरे त्यो जीविका चलाउनेहरू छ, कुखुरा पालन गरेर जीविका गर्ने छ, फुल खेती गर्ने छ, दुध बेच्ने ग्वालाहरू छ। त भनेदेखि यहाँहरू जम्मैजना श्रमिककै वर्गमा पर्नुहुन्छ र यो श्रमिकहरूलाई सिक्किम सरकारले अहिलेसम्म कुनै पनि सभामा, जनसभामा, कुनै पनि कार्यक्रममा उहाँहरूले सम्बोधन गर्नुभएको पनि छैन।
कोरोना संक्रमणको बढ्दो मामिलाबीच आज पूर्व जिल्लाका 7वटा स्थानलाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ। पूर्व जिल्लाका जिल्लापालले आज 5 माइल तादोङ स्थित Sikkim Cooperative Milk Producers Union, रम्फूको कुमरेक स्थित सिप्ला फार्मास्युटिकल लिमिटेड, कुमरेक निवासी भाइकुमार गुरुङको आवासीय भवन र कुमरेक निवासी सञ्जित कुमार प्रधानको आवासीय भवनलाई कन्टेनमेन्ट जोन घोषित गरेका छन्। यसरी नै पूर्व जिल्लाकै सरमसा गार्डन छेउ मेकलोड्स फार्मास्युटिकल लिमिटेड, तादोङ 5 माइल स्थित वेदनाथ शर्माको आवासीय भवन र माझटार स्थित होटल यर्लम पोर्टिकोलाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ। अर्कोतिर अन्य एउटा आदेशमा पूर्व जिल्लाको सेन्ट्रल पाण्डम जिपियुको जितलाङ वार्ड, रम्फू नगर पञ्चायत अन्तर्गत माझटार वार्ड र सेतुपुल स्थित सनफार्मा लिमिटेड युनिट 2 लाई भने कन्टेनमेन्ट जोनको सूचीबाट हटाइएको छ। सिक्किममा कोरोना भाइरसको महामारी भित्र्याउनुमा सिक्किम सरकार नै जिम्मेवार रहेको कुरा अब रहस्यमय नरहेको सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले बताएका छन्। पार्टीका प्रचार सचिव धीरज राईले विज्ञप्ति जारी गर्दै विगतमा भएको मल्ली चेकपोस्ट काण्ड, रम्फू चेकपोस्टबाट ग्रेफका कर्मचारीलाई स्वास्थ्य परीक्षण बिना भित्र ल्याएको प्रसङ्ग हुँदै हालै सिक्किम बाहिरबाट आएका 4 जना IT सेक्टरका तकनिसियनहरू कोभिड-19 पोजिटिभ भेटिएबाट सरकारको लापरवाही स्वतः पुष्टि भएको बताएको छ। अध्यक्ष केबी राईले भिडियो सन्देश जारी गर्दै सरकारले सम्बन्धित विषयमा दोषीहरूलाई कारबाही गर्नुपर्ने कुरामा पुनः दोहोऱ्याएका छन्।
आज सेवक नै आज सरकारले बनाएको कानुन उल्लङ्घन गर्ने, सरकारदेखि पनि अझै माथि बसेर आज के अरे काम गर्ने, मनमानी गर्ने, यस्तो खालको तानाशाह, यस्तो खालको अराजकता जस्तो चरित्र बोके भएको आज यो नोकरशाहलाई चाहिँ सरकारले एक्सन नलिएर चाहिँ कसले लिन्छ? यदि तपाईँहरूले एक्सन लिँदैन भने चाहिँ सरकार पनि यो खालको तानाशाह, यो खालको अराजकता, यो खालको कानुनको उल्लङ्घन गर्ने, आफै बनाउने, आफै उल्लङ्घन गर्ने क्रियाकलापमा संलग्न भएको कुराहरू जनतामा स्पष्ट हुन्छ।
आगामी विधानसभा चुनाव अघि नै भारतीय जनता पार्टी नेतृत्वाधीन केन्द्र सरकारले दार्जिलिङको लागि स्थायी राजनैतिक समाधानको रूपमा ठोस कार्य नगरे गोरामुमोले विधानसभा चुनाव अघि नै गठबन्धनको फेसो फुकाल्ने चेतावनी दिएको छ। वर्ष 2021 अघि नै भाजपाले स्थायी राजनैतिक समाधानको रूपमा ठोस कार्य गरे भाजपासँगको गठबन्धन जारी रहनेछन्, नत्र पार्टी अध्यक्ष मन घिसिङले त्यसको विरोधमा उचित निर्णय लिने आज गोरामुमो दार्जिलिङ शाखा समिति अध्यक्ष अजय एडवर्डले स्पष्ट शब्दमा बताएका छन्।
यदि 21 भन्दा अगाडि अगाडि भारतीय जनता पार्टीले आफ्नो प्रमिस पुरा गर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि ठोस कदम उठाउँछ भनेदेखि हामी सधैँ गठबन्धन त हाम्रो जरुरत हो अनि जारी रहन्छ। तर भोलिको दिनमा गठबन्धनको ललै फकैमा हावा मिठाई र आश्वासन मात्रै आउँछ भनेदेखि जनताको हितमा जेएनएलएफ पार्टीले आफ्नो रणनीति परिवर्तन गर्नु पनि सक्छ।
आफ्नो अधिकारको माग गर्दै 19 अगस्तदेखि लङभ्यू चिया श्रमिकहरू अनसनमा बस्ने भएका छन्। गत वर्षको बोनस लगायत श्रमिकहरूको दैनिक हाजिरा तथा अन्य सहुलियतहरू मालिक पक्षबाट भुक्तान नगरिएको विरोधमा यहाँका 3वटा श्रमिक सङ्गठनको संयुक्त मञ्च लगायत श्रमिकहरूले गत एक हप्तादेखि लगातार प्रबन्धन कार्यालय अघि धरना दिइरहेका थिए। आज लङभ्यूमा एक पत्रकार सम्मेलन डाकेर 3वटै श्रमिक सङ्गठन गोजमुमो, गोरामुमो र तृणमूल कङ्ग्रेसका प्रतिनिधिहरूले यसबारे जानकारी गराएका छन्। यसरी नै आज खरसाङ बजार क्षेत्रमा जीटीएमा कार्यरत पे ब्यान्ड कर्मचारीहरूको सङ्गठन युनाइटेड इम्प्लोइज एसोसिएसनको तर्फबाट व्यापक पोस्टरिङ गरिएको छ। पोस्टरिङ गरेपछि खरसाङको रेल स्टेसन परिसरमा भेला भएर विरोध प्रदर्शन गरेका थिए। यस अवसरमा युनाइटेड इम्प्लोइज एसोसिएसनको केन्द्रीय उपसभापति दिलीप सिंहले जीटीए क्षेत्रमा कार्यरत पे ब्यान्ड कर्मचारीहरूको स्थायीकरणको लागि 17 अगस्तदेखि आन्दोलन सुरु गरेको बताएका छन्। उनका साथै अन्य कर्मचारीहरूले पनि आफ्ना कुराहरू राखेका थिए। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।